नमस्कार साथीहरू, सेप्टेम्बर 8 2025 जेनेरेसन जेड अर्थात् जेनजी, जो 1997देखि 2012को बिचमा जन्मिएको युवा पुस्ता हो। उनीहरूले देशमा भएको भ्रष्टाचारले सीमा नाग्यो, भ्रष्टाचार संस्थागत भयो, त्यसको अन्त्य हुनुपर्छ भन्ने मागसहित माइती घरमा जम्मा भएर शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने निर्णय गर्छ। त्यसको केही दिन अघि यस्ता खालका सामग्रीहरू डिजिटल सोसल प्लेटफर्महरूमा फैलिन सुरु हुन्छन् र भाइरल पनि हुन्छन्। सबैलाई सेप्टेम्बर 8मा माइती घरमा जम्मा भएर प्रोटेस्ट गर्नको लागि भनेर आह्वान गरिएको हुन्छ। त्यसको लागि काठमाडौँका सिडिओबाट पनि शान्तिपूर्ण आन्दोलनका लागि स्वीकृति प्रदान गरिएको हुन्छ। माग सिम्पल हुन्छ। सङ्गठन नै नभएका स्कुल कलेजका विद्यार्थीहरूले गर्ने आन्दोलन, 2-4 हजार जम्मा होलान्, हल्ला खल्ला गर्लान् अनि जालान्। सायद सरकारले यही सोचेको थियो होला, नत्र अरू कसैलाई पनि प्रदर्शन गर्नको लागि भनेर अनुमति नदिने त्यो ठाउँ माइती घरमा प्रदर्शन गर्नको लागि सरकारले अनुमति किन दियो होला? यसैबाट पनि सरकारले यसलाई कति हल्का रूपमा लिएको थियो भन्ने कुरा अन्दाज गर्न सकिन्छ। आयोजक मध्येका एक सुदन गुरुङ पनि आफै पनि आन्दोलन अघि 2-4 हजार मानिस आउने सम्भावना छ भन्दै थिए।
आन्दोलनमा हाम्रो धेरै नै आउँछन्, तपाईँको 3-4 हजारजना मान्छे आउँछ होला जस्तो लाग्छ हामीलाई। अझ त्योभन्दा बढी नै आउन सक्छ होइन।
यसै अनुरूप सेप्टेम्बर 8को 9 बजेदेखि, बिहान 9 बजेदेखि माइती घरमा युवाहरू जम्मा हुन सुरु हुन्छन्। अनुमान गरे अनुसार नै सुरुमा केही हजारको मात्रै भिड जम्मा हुन्छ त्यो ठाउँमा। त्यो भिडलाई आयोजकहरूले क्रमशः सम्बोधन गर्न सुरु गर्छन्। हाम्रो प्रदर्शन शान्तिपूर्ण हुनेछ, यसो गरौँ यसो नगरौँ भन्दै माइकिङ गर्दै गरेको देख्न सकिन्छ यहाँ क्लिपमा।
शान्तिपूर्ण ढङ्गले गर्नुपर्छ। जेनजी भनेको अराजक होइन, डिसिप्लिन तरिकाले।
त्यहीँनिर सुदन गुरुङ लगायत अरू पनि आयोजकहरू त्यही छेउछाउमै देखिन्छन्। बिस्तारै वरिपरिबाट पनि अरू मानिसहरू थपिन थाल्छन्। त्यहाँ सहभागीहरूको सङ्ख्या क्रमशः बढ्दै जान्छ। उनीहरू सुरुको प्लान अनुसार बानेश्वरतिर जाने, जहाँनिर प्रहरीले ब्यारिकेड राखेको छ, ब्लक गरेर राखेको छ, त्यहाँसम्म पुग्ने, केही बेर प्रदर्शन गर्ने अनि फिर्ता आउने मात्रै कार्यक्रम हुन्छ उनीहरूको। तोडफोड, आगजनी, मुठभेड, सत्ता परिवर्तन त सपनासम्म पनि देखेको हुँदैन यो बेलाले। त्यही प्लान अनुसार भिड बानेश्वरतिर अघि बढ्छ। जति अघि बढ्छ त्यति भिड पनि बढ्दै जान्छ, मानिसहरू मिसिँदै जान्छन्, गीत गाउँदै नारा लगाउँदै अघि बढ्दै जान्छ त्यो भिड। त्यो भिड त्यतिन्जेलसम्ममा पनि संयमित नै हुन्छ। बल्ल पहिलो पटक यहाँनिर गएर झडप सुरु हुन्छ। माइती घरबाट आउने जुलुसलाई संसद भवन अर्थात् बानेश्वरसम्म पुग्न नदिनको लागि, रोक्नको लागि एउटा यो एभरेस्ट होटलको छेउमा ब्यारिकेड खडा गरेको हुन्छ, छेक्वार खडा गरेको हुन्छ प्रहरीले। केही सुरक्षाकर्मी पनि त्यहाँनिर तैनाथ गरेको हुन्छ। तानातान हुन्छ। केही मानिसहरू ब्यारिकेड हटाउनतिर लाग्छन्, केही मानिसहरू सडक छेउमा राखेको पोलमा भएको केपी ओलीको पोस्टर च्यात्नतिर लाग्छन्। त्यो बेलासम्ममा लगभग 11 बजिसकेको हुन्छ बिहानको। अहिलेसम्म पनि कुनै विध्वंस तोडफोड भएको हुँदैन। त्यहीबीच प्रदर्शनकारीहरू बीचकै केही समूहहरू त्यो ब्यारिकेड नतोड्नको लागि प्रदर्शनकारीहरूलाई अनुरोध गर्दै गरेको पनि देख्न सकिन्छ। भिडलाई कम आकलन गरेर खटाइएको प्रहरीको त्यो टुकडीले त्यो भिड नियन्त्रण गर्न हम्मे हम्मे परिरहेको देख्न सकिन्छ। प्रहरी र प्रदर्शनकारीको बीचमा ठेलमठेल चलिरहेको हुन्छ। अरूतिरबाट आएको भिड पनि क्रमशः त्यहाँ मिसिँदै जान्छ। प्रहरीले रोक्न सक्दैन अनि अन्त्यमा त्यो भिडले ब्यारिकेड तोडेरै छोड्छ। भिडको मनोबल बढ्छ अनि एक्साइटमेन्ट पनि बढ्छ। उत्साहित हुँदै भिड बानेश्वरतिर अघि बढ्छ। बानेश्वरमा यहाँनिर भएको अन्तर्राष्ट्रिय सभा केन्द्र अर्थात् संसद भवन, त्यहाँ राम्रै सुरक्षा बीच प्रहरीहरूको तैनाथी गरिएको हुन्छ। उता माइती घरतिरबाट आएको भिड, उता पुरानो बानेश्वरतिरबाट आएको, यता तिनकुनेतिरबाट, उता शङ्खमूलतिरबाट अनि अरू पनि सहायक मार्गहरूबाट आएको भिडहरू सबै क्रमशः त्यही ठाउँमा जम्मा हुन सुरु हुन्छ। लगभग 12 बजिसकेको हुन्छ, तर अहिलेसम्म पनि हताहती र आगजनी तोडफोडको कुनै पनि समाचार आएको हुँदैन। त्यतिकैमा केही बाइकरहरूको एउटा समूह हानिएर आउँछ त्यो ठाउँमा र यही भिडमा आएर मिसिन्छ र ठुलो ठुलो स्वरमा बाइक पड्काउँदै अघि बढ्छ। भिड उत्तेजित हुन सुरु हुन्छ। तिनैमध्ये कसै कसैले टिओबी लेखेको ज्याकेट पनि लगाएका हुन्छन् अनि मेरो देश मेरो राज भन्दै कराउँदै गरेको पनि देखिन्छ। त्यही बिचमा तिनै बाइकरहरूको समूहले ब्ल्याक स्कल फ्ल्याग लिएर चक्कर लगाइराखेको पनि देखिन्छ सडकको बिचमा। भिड त्यो देखेर झनै उत्तेजित हुन्छ। उत्तेजित भिडलाई प्रहरीले पानीको फोरा र अश्रु ग्यास हानेर तितरबितर गराउन खोज्छ, तर त्यहाँ प्रहरीको सुरक्षा यति फितलो देखिन्छ कि उनीहरूको काबुमा आउँदै आउँदैन त्यो भिड। लाग्छ यसरी भिड नियन्त्रण गर्नलाई प्रहरीले तालिम पाएकै छैन। उल्टै प्रहरी आक्रामक बन्न सुरु हुन्छ। प्रहरीको एक्सनले झन् त्यो भिडलाई आक्रोशित बनाउँछ, उत्तेजित बनाउँछ। झन् बढी अश्रु ग्यास, पानीको फोरा र लाठीको जवाफमा अब भिडले इँटा र ढुङ्गा वर्षाउन सुरु गर्छ। दोहोरो भिडन्तको स्थिति सुरु हुन्छ। घाइतेको सङ्ख्या बढ्दै जान्छ। धुवाँ, इँटा, गोली र अश्रु ग्यासको आवाज हेर्दा हेर्दै बानेश्वर एरिया रणमैदानमा परिणत हुन्छ। ठिक त्यति नै बेला काठमाडौँ सिडिओबाट एउटा कर्फ्यूको आदेश जारी हुन्छ, सूचना जारी हुन्छ।
लगभग 12:30 बजेको हुन्छ। तर बुझिन सक्नु चाहिँ के छ भने सोसियल मिडिया सरकार आफैले बन्द गरिसकेको थियो, तर त्यसलाई खोलिसकेको स्थिति थिएन, जुन कुरा मैले यो भिडियोमा पनि बताएको छु। आन्दोलनमा जानेहरूले कानमा रेडियो टाँसेर हिँड्दैनन्, सडकको बीचमा टिभी हेर्ने पनि कुरा भएन। आन्दोलन भएको क्षेत्रमा कुनै पनि मोबाइलमा नेटवर्क थिएन भनेर त्यहाँ उपस्थितहरूले नै भन्दैछन्। अनि यो कर्फ्यूको सूचना चाहिँ झारो टार्ने सिवाय अरू के काम गर्यो होला त्यसले? सुरक्षाकर्मीहरू कर्फ्यू लागू, संसदभित्र कुनै पनि हालतमा छिर्न नदिनु भन्ने आदेश आउँछ माथिबाट उनीहरूलाई, तर जनताले कर्फ्यू लागेको थाहा पाएकै हुँदैनन्। भिडन्तको स्थिति त्यहीँबाट सुरु हुन्छ। त्यही मारामारको बिचमा ए गोली हान्यो, गोली लागिसक्यो, मान्छे मर्यो भनेको आवाज आउँछ।
गोली लागिसकेको छ दर्शकवृन्द, देख्न सक्नुहुनेछ।
यता अर्कोतिरबाट भिडबाट पनि आवाज आउँछ, कहाँ गोली हान्यो, माथिबाट? नभन्दै भिडको बीचबाट एउटा गोली लागेको घाइतेलाई बोक्दै मानिसहरूले सडक पेटीमा ल्याउँछन्। फेरि त्यही सडकको किनारमै भिडकै बीचमा भएको अर्को मान्छेलाई हेर्दा हेर्दै गोली लाग्छ, बुक्लुक्क ढल्छ। उता गेटको छेउमा अर्को ढल्छ। त्यहाँ उपस्थित एक प्रदर्शनकारी भन्दै हुन्छन्, एक एक मिनटमा गोली हान्दैछ प्रहरीले।
मिनट मिनटमा यहाँ एक एकजनाले यहाँ गोली हानेको यहाँ इन्सिडेन्ट देख्न सकिरहेको छौँ हामीहरू।
अर्का त्यहीँ उपस्थित व्यक्ति भन्दै हुन्छन्, टाउको मात्र देखिने गरी लुकेर बसेका मान्छेहरूलाई पनि टाउकोमै गोली लागेको छ।
त्यो बार छ नि त्यो संसद भवनको, त्यो बारमा यति मात्र टाउको देख्छ नि जो हामी जस्तो मान्छेहरू यसरी ठ्याक्कै हेरेर ड्याङ हाने सिधै ढल्यो भने उ त मेरो अगाडि। टाउकोमै हानेको? टाउकोमै।
यता अर्कोतिर सडकको डिलमा लुकेर बसेका प्रदर्शनकारीहरूमाथि पनि ड्याङ्की ड्याङ कतैबाट गोली आउँदै हुन्छ, कहाँबाट आउँदै हुन्छ कसैलाई थाहा छैन। यस्तो लाग्छ कि गोली हान्ने मान्छे प्रहरी होइन, सुरक्षाकर्मी होइन, कोही सिकारी हो। एकपछि अर्को गर्दै मान्छेहरू ढल्न सुरु हुन्छन्। यो अर्को दृश्यले त झन् मानवताको सबै हद पार गर्छ। घाइते साथीलाई हस्पिटल लैजानको लागि एम्बुलेन्स भनेर प्रदर्शनकारीहरूले एउटा गाडी रोक्छन्, तर त्यही घटनाको अर्को एङ्गलको क्लिप हेर्नुहोस् यहाँ। त्यही छरिएका र प्रयोग भइसकेका गोलीहरू बटुलेर हेर्दाखेरि पनि भिड नियन्त्रण गर्न भन्दा पनि युद्धमा गए जस्तो देखिन्छ। यस्तो लाग्छ कि यो निहत्था विद्यार्थीहरूको प्रदर्शन होइन, प्रहरी कुनै हतियारधारी सशस्त्र अपराधी समूहसँग युद्ध गर्दैछ। आफ्नै आँखा अगाडि आफ्नै साथीहरू भट्टाभट्टी ढलेको देखिसकेपछि भिड झनै आक्रोशित बन्छ। प्रहरीतर्फ पनि घाइते हुन्छन्। प्रदर्शनकारी मध्येमा कोही मानिसहरू अगाडि आएर प्रहरीलाई पनि गोली नहान्न र प्रदर्शनकारीलाई पनि ढुङ्गा नहान्न अनुरोध पनि गर्दै हुन्छन्। कोही कोही घाइतेलाई मोटर बाइकमा हालेर हस्पिटल पनि कुदाउँदै हुन्छन्। कोही तोडफोड गर्ने मानिसहरूलाई ए तोडफोड नगर पनि भनिरहेका हुन्छन्। ढलिसकेको साथीसँगै बसेर अब भयो गोली नहान भनेको यो दृश्यले कसको मन नरोला। यी सबै घटनाक्रमहरूले युवा विद्यार्थीहरूलाई झनै आक्रोशित बनाउँछ अत्याधिक बल प्रयोगको कारणले। अब क्रमशः उनीहरू संसद भवनको बार भत्काउनतिर, पर्खाल नागेर भित्र पस्नतिर र गेटबाटै गेट भत्काएर भित्र छिर्नतिर लाग्छन्। पहिला त त्यहाँ सुरक्षा दिइरहेका सुरक्षाकर्मीहरूले पछि हटेर सबैलाई भित्र जान दिएको जस्तो देखिन्छ। प्रदर्शनकारीहरू हात उठाएर भित्र पस्दै गरेको पनि देखिन्छ। यस्तो लाग्छ उनीहरूलाई कसैले हात माथि उठाएर भित्र जान भनेको छ। प्रदर्शनकारीहरू पनि अब हामीले जित्यौँ भने जसरी उमङ्गमा देखिन्छन्, तर उताबाट गोली बर्सन सुरु हुन्छ, अर्को नरसंहार हुन्छ, सबैको भागाभाग हुन्छ। घाइतेहरूलाई नजिकैको सिभिल हस्पिटलमा लगिएको हुन्छ। प्रहरीले हस्पिटलभित्रै पसेर कुटपिट गर्ने र अश्रु ग्यास पनि हान्न सुरु गर्छ। त्यही बेलामा त्यही हस्पिटलभित्र उपचार गर्दै गरेकी तोसीमा कार्कीले गरेको यो लाइभ भिडियो हेर्नुहोस्।
They have crossed their limits. Civil हस्पिटलभित्र उपचार गरिरहेको ठाउँमा बिरामी ट्रान्सफर गरिरहेको बेलामा ढोकामा आएर गोली हाने यिनीहरूले।
सायद यस्तो आन्दोलन नेपालमा योभन्दा अघि कहिल्यै पनि भएको थिएन। तोडफोड, आगजनी, केही घन्टाभित्रमै 2 दर्जन लगभग मानिसहरूको गोली हानेर बर्बर हत्या हुन्छ। के भएन त्यहाँ, जे नहुनु थियो त्यही त्यही भयो। काठमाडौँ मात्र होइन, उपत्यकाभन्दा बाहिर पनि त्यही स्थिति थियो। मुख्य मुख्य सहरहरूमा यसै गरी विध्वंस भइरहेको थियो। आन्दोलन सकेर घर गइसकेका विद्यार्थीहरू अनि आन्दोलनमै सरिक नभएका घरमा बसेका, होस्टलमा बसेकाहरूलाई पनि प्रहरीले त्यहीँ गएर घर घरमै पक्र्दै ठोक्दै गरेको दृश्य पनि बाहिरिन्छ।
पुलिसको हेर्नु त दादागिरी, कोठाभित्र गएर हानेर।
कोठाभित्र गएर यसरी हान्न त प्रहरीको ज्यादती हो यो त।
यो एउटा दृश्यमा त भित्रबाट समाएर ल्याएर सडकको बीचमा भुक्लुक्क ढालेको पनि देखिन्छ।
मर्यो मर्यो मर्यो।
प्रहरीले सार्वजनिक गरेको एउटा रिपोर्ट अनुसार 2682वटा त धातु मेटलका गोली हानिएको छ।
रबरको गोली 1884 वटा, अश्रु ग्यास 6279 वटा। अब आफै बुझ्नुहोस् यो कुन हदसम्मको दमन थियो होला। उता राति अबेर गृहमन्त्री रमेश लेखकको राजीनामा दिएको खबर आउँछ। सामाजिक सञ्जालमा लागेको ब्यान पनि खुलेको समाचार आउँछ। तर बाँकीले कहिले राजीनामा दिने भनेर सोद्धाखेरि तत्कालीन सरकारका प्रवक्ता सञ्चार मन्त्रीको यो भनाइ सुन्नुहोस् एकपल्ट।
अरू मन्त्रीज्यूहरूले पनि राजीनामा दिने,
अरू मन्त्रीले राजीनामा दिने, अरू मन्त्रीले राजीनामा दिने कुरा आउँदैन। सडकमा बसेर मागेर त्यति मागेर भएन नि।
अनि तपाईँहरूको सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले यस्तो दुर्घटना भयो, अब के भन्नुहुन्छ भन्ने प्रश्नको जवाफ पनि सुन्नुहोस् एकपटक।
अलिकति तपाईँहरूको समीक्षा चाहिँ भयो कि भएन, हाम्रो एउटा निर्णयले यो किसिमको घटना भयो, दुर्घटना भयो भन्ने किसिमको अलिकति नैतिक जिम्मेवारी तपाईँहरूले पनि लिने त्यो सोच।
त्यसैले त त्यो चाहिँ खुला गरेको,
त्यो खुला चाहिँ भइसक्यो होइन?
भइसक्यो नि त, सुरु भइसक्यो।
यो सब जसले देखे, सुने, भोगे उनीहरू रातभरि सुत्न सकेनन्। जोसुकैलाई पनि लागेको थियो भोलि यिनै विद्यार्थीहरू, तिनका साथीभाइहरू, आफन्तहरू झन उग्र भएर सडकमा आउनेछन्। त्यही आक्रोशमा हात सेकाउनेहरू पनि मिसिनेछन्। स्थिति भयावह हुनेछ भन्ने कुरा सबैले आकलन गरिसकेका थिए। तर तत्कालीन प्रधानमन्त्रीले परिस्थितिको गम्भीरता बुझेर भोलि झनै ठुलो अनिष्ट हुन सक्ने कारण सुरक्षा परिषदको बैठक डाकेर सेना परिचालन गर्ने र सङ्कटकाल लगाउने अनि आफूले पनि राजीनामा दिनुको सट्टामा केही भएकै छैन, सबै आफ्नो आफ्नो काम गर्नु भन्दै बस्छन्। जुन कुरो मैले यो भिडियोमा पनि बताइसकेको छु, अरू पत्र पत्रिकामा पनि आइसकेका छन्। रात सकियो, तर भोलि सूर्योदय सँगसँगै देश झन अझै बर्बादीतर्फ जाँदै थियो। देशका धरोहरहरू जल्नै बाँकी थियो, सार्वजनिक र व्यक्तिगत सम्पत्ति जल्नै बाँकी थियो। अझै त्यत्रा मानिस मरे, तर न त गृहमन्त्रीले न त प्रधानमन्त्रीले नै गोली हान्ने आदेश दिएको थियो भनेर स्वीकारेका छन् अहिलेसम्म। अब गोली कताबाट बर्स्यो त्यो अर्को रहस्यमय विषय छ। अर्थात् जसको अहङ्कार र कुशासनले यत्तिका मानिस मरे, उनैको आवाज आज पनि झनै त्योभन्दा ठुलो छ, अहङ्कार घटेको देखिँदैन। अब भोलिको दिनमा कुनै दिन यिनै मानिसहरू आएर त्यो आन्दोलनमा सरिक भएका जेनजीहरूलाई अपराधी करार गरे र जेल पठाए भने अन्यथा नमाने हुन्छ। त्यसपछि दोस्रो दिन के भयो त्यो झन् भयावह छ, त्यसको अर्को पार्ट लिएर आउनेछु म। तर पनि तपाईँहरू सबैलाई मेरो अनुरोध छ, कृपया धैर्य गर्नुहोला। देश प्रसव वेदनामा छ, जटिल परिस्थितिमा छ। यो बेला होस पुर्याएन भने भोलि देशै रहन्छ कि रहँदैन भन्न सकिँदैन। ठन्डा दिमागले सोच्नुहोस्, तर हिजोका खराब पात्रहरूलाई चाहिँ नबिर्सिनुहोस्। छानबिन समिति बनेको छ, आशा गरौँ कि त्यसले अपराधीहरूको पहिचान गर्नेछ र उचित कारवाही हुनेछ। देशमा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त अनि हत्या गरिएका र मारिएकाहरूको चिर शान्तिको कामना गर्दै उचित क्षतिपूर्ति, हत्याराहरूलाई सजाय, घाइतेहरूको उपचार अनि देशमा शान्तिको कामनासहित आजको यो भिडियो टुङ्ग्याउन चाहन्छु। म बिदा चाहन्छु, मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।